अस्ट्रेलियामा नेपालीहरूको ओह्रालो लागेको खबर सुनाउने क्रममा अर्को एउटा खबर लिएर आज आएको छु। यो खबर अर्को एकजना माइग्रेसन एजेन्टकै माइग्रेसन सम्बन्धी लाइसेन्स, जुन एउटा यहाँको इमिग्रेसन सम्बन्धी परामर्श दिने एउटा लाइसेन्स रहेको थियो, त्यो खारेज भएको छ। यो घटना चाहिँ गएको महिना नै भएको हो, 13 मार्च 2000 यो लाइसेन्स खारेज भएको र केही पछाडि मैले चाहिँ करिब एक महिना पछाडि मैले यो खबर लिएर आएको छु। उनको नाम चाहिँ हरि पोखरेल रहेको छ र उनको MRN number 1571651, मैले यो यहाँ स्क्रिनमा पनि देखाउने छु। उनको चाहिँ माइग्रेसन सम्बन्धी लाइसेन्स रद्द गरेको छ। यो अस्ट्रेलियाको माइग्रेसन एजेन्टहरूको रेजिस्ट्रेसन हेर्ने निकायले उनी विरुद्धमा चाहिँ 4 जना उनका सेवाग्राहीले अर्थात् उनका क्लाइन्टहरूले आवेदन गरे पछाडि यो लाइसेन्स हेर्ने निकायले उनको बारेमा अनुसन्धान गरेको थियो र यसरी अनुसन्धान गर्दै जाँदाखेरि एगेन फेरि त्यही स्पोन्सरसिपमा पैसाको लेनदेन गरेको अनि त्यहाँबाट चाहिँ गलत समाचार, गलत कुराहरू चाहिँ एउटा इमिग्रेसन एप्लिकेन्ट इमिग्रेन्टको एउटा एप्लिकेसन लज गर्दाखेरि जुन एउटा स्टेटमेन्ट कलेक्ट गर्नुपर्ने हुन्छ त्यसमा राखेको अथवा राख्नका लागि उक्साएको अनि गभर्मेन्टको बडीलाई अर्थात् इमिग्रेसन हेर्ने निकायलाई, यो डिपार्टमेन्ट अफ होम एफेयर्सलाई चाहिँ गलत सूचना दिई मिसलिड गर्न खोजेको अथवा धोका दिएको लगायतका यावतका कुराहरू चाहिँ छन्। यो तपाईँहरूले यहाँ डिटेलमा मैले यहाँ कमेन्टमा यो लिङ्क पनि राखिदिएको छु, उनले चाहिँ के के गरेका छन् त भनेर डिटेलमा यहाँ पनि हेर्न सक्नुहुन्छ। म फेरि पनि भन्दैछु, उनको नाम हरि पोखरेल रहेको छ। उनको MRN चाहिँ 1571651 रहेको छ। यदि हरि पोखरेल नाम गरेका र यो MRN भएका व्यक्तिसँग तपाईँले इमिग्रेसन सम्बन्धी कुनै काम कारबाही गरिराख्नु भएको छ भने आजैबाट बन्द गर्नुहोस् र यो जानकारी, उनको रेजिस्ट्रेसन चाहिँ रद्द भइसकेको जानकारी अरू धेरै मानिसहरूलाई चाहिँ काम लाग्न सक्दछ। उनले धोका दिएको खुलिसकेको छ। अहिले पनि मेरो चाहिँ रेजिस्ट्रेसन लाइसेन्स त्यो जुन एउटा खारेज भइसके पछाडि पनि म चाहिँ यहाँको माइग्रेसन एजेन्ट नै हुँ भनेर उनले चाहिँ अरूलाई पनि धोका दिइरहेका हुन सक्दछन्। अत यो जानकारीलाई धेरैभन्दा धेरै मानिसहरूसम्म पुर्याउनको लागि यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला अनि अन्य यस्तै यस्तै जानकारीहरूको लागि हामीलाई टिकटकमा फलो र युट्युबमा सब्सक्राइब गर्नु नबिर्सनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।